राजनीतिक अस्थिरताले गर्दा मुलुक कठिन परिस्थितिमा गुज्रिरहेको छ, जसका कारण संसदको सबैभन्दा ठूलो दल प्रतिपक्षमा बस्न बाध्य छ भने तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ। राजनीतिक स्वार्थ तथा अङ्कगणितीय खेलका कारण तेस्रो दलले पहिलो र दोस्रो दललाई खेलाइरहेको छ। सेवा प्रवाह र सुशासनमा कुनै प्रगति नभए पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालको 16 महिनामा 13 पटक मन्त्री परिषद विस्तार तथा 3 पटक संसदबाट विश्वासको मत लिए। संसदमा कसैको बहुमत नभएकै कारण प्रचण्डले कहिले कांग्रेस त कहिले एमालेसँग समीकरण बदलिरहेका छन्, जसका कारण राजनीतिक अस्थिरताले पराकाष्ठ नागेको छ। यस्तो अवस्थामा माओवादीको मतले इलाममा एमाले उम्मेद्वार सुवाङ नेमाङ विजयी भए पनि प्रचण्डको विकल्प खोज्ने बारे थप बहस सुरु भएको छ। राजनीतिक स्थिरता, विकास र समृद्धिको बाधक निर्वाचन प्रणाली नै भएकाले यसलाई फेर्न र संविधान संशोधन गर्न पनि कांग्रेस र एमालेको सरकार बन्न ढिलो गर्न नहुने कांग्रेसको ठहर छ।
अहिलेको स्थिति हेर्दा संविधानले जुन संसदको बनावट देखियो संविधानको कारणले, त्यो कारणले चाहिँ कांग्रेस र एमाले चाहिँ एक भएर संविधान संशोधनको बाटोलाई शासकीय स्वरूपलाई परिवर्तन गर्नको लागि पनि नि र भोलि जसको भए पनि बहुमत आएर सरकार निरन्तर रूपमा 5 वर्ष चल्ने खालको संविधान निर्माण गर्नको लागि कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्ने अवस्था छ। नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा गठबन्धन भएर संविधान सरकार चलाउनु मात्रैको लागि गठबन्धन होइन, संविधानका यी प्रावधानहरूलाई चेन्ज गर्नको लागि पनि गठबन्धन आवश्यक छ भन्ने लाग्छ।
मिलिजुली सरकार बनाउने प्रणालीलाई अन्त्य गर्न र राजनीतिक स्थिरता तथा समृद्धि र विकासका लागि पनि संविधान संशोधन अनिवार्य छ। यसका लागि नेकपा एमाले र कांग्रेस मिलेर अगाडि बढ्नु स्वाभाविक भएको कतिपय एमाले नेताहरूको ठहर छ।
स्वाभाविक रूपले नेपाली कङ्ग्रेससँग सहकार्य नगरिकन, नेपाली कङ्ग्रेससँग पनि सहमति नगरिकन त संविधान संशोधन त सम्भव छैन। हामीले व्यवस्था त परिवर्तन गरिसक्यौँ, गणतन्त्र पनि स्थापना गरिसक्यौँ, लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसक्यौँ। भनेपछि अब त विकास निर्माण गर्दै देशलाई चाहिँ के अरे उच्च आर्थिक वृद्धि दरमा लैजाने, उत्पादन बढाउने, उद्योग धन्दाहरू बढाउने, रोजगारी सिर्जना गर्ने यी कामहरू हुन् नि त अब त होइन। तर यो कामै हुन सकेको छैन। कारण के त भन्दा राजनीतिक अस्थिरताको कारणले यो हुन सकेको छैन। राजनीतिक स्थिरताको लागि र निर्वाचन प्रणालीलाई पनि केही रिथिङ्क गर्नका लागि चाहिँ नेपाली कङ्ग्रेससँग सहमति हुन सक्छ।
विगतको प्रजातान्त्रिक आन्दोलनको कठिन परिस्थितिमा समेत मिलेका कांग्रेस र एमालेको भूमिकाले मुलुकमा प्रजातन्त्रको बहाली सम्भव भएको थियो। मुलुक ओह्रालो गतिमा लाग्दा पनि कांग्रेस र एमाले के हेरेर बसिरहेका छन् भनेर जनताले सोध्न थालेको अवस्था छ। मुलुकको समृद्धि र राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्न पनि यी शक्ति मिल्नुपर्ने राजनीतिका जानकारको दाबी छ।
अब यो गम्भीरता देखाउने भनेको कांग्रेस र एमाले हो। वास्तवमा सक्छन्, उनीहरूसँग त्यो स्ट्रेन्थ छ। हामीले नेपाली जनताले अहिले भनिरहेका छन् ती दुईटा ठुला दल के हेरेर बसेका, कांग्रेस पनि माओवादी प्रचण्डलाई खुसी पार्न लागिरहने, एमाले पनि माओवादी प्रचण्डलाई खुसी पार्न लागिरहने, त्यसो गर्दा आफ्नो स्वार्थ पूर्ति हुन्छ भन्ने निष्कर्षमा पुगिसकेपछि यसले के गर्यो भन्दा कांग्रेस एमालेलाई टाढा गर्यो। यी दुईटा ठुला शक्तिहरू टाढा भएको अवस्थासम्म अब यहाँ केही हुनेवाला छैन। दुईटा मिले उनीहरूले यो संविधान संशोधनको कुराहरू अथवा केही नयाँ परिवर्तनको कुराहरू, सरकार नयाँ निर्माणको कुराहरू अगाडि बढायो भने सायद केही हुन्थ्यो कि जनताले त्यो अपेक्षा गरेका छन्।
कांग्रेससँग समीकरण गरिरहेका प्रधानमन्त्री प्रचण्डले प्रभावकारी काम गर्न नसकेको दावी गर्दै गत फागुन 21 गते एमाले सहितको गठबन्धन बनाए। प्रधानमन्त्रीले एमाले सहितको नयाँ गठबन्धन बनाएको भए पनि सेवा प्रवाहलाई तीव्रता दिन सकेका छैनन्। बरु प्रचण्ड सरकारका मन्त्रीहरू नै सहकारी ठगे तथा सुन प्रकरणमा जोडिएपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ।